मैले एउटा कुरा सुनेको छु सम्माननीय सभामुख महोदय, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी होला भनेर उठाएको। त्यो विषय के हो भने माननीय रवि लामिछानेजी जो यही सम्मानित सदनको सदस्य पनि रहनु भएको थियो, अहिले परिस्थिति एउटा छ, उहाँ कुनै समयमा संयुक्त राज्य अमेरिकाको भिजिटरकै रूपमा भ्रमण गर्न जानुभएको थियो रे भन्ने कुरा सुनेको छु। भिजिटरको रूपमा जाने भनेको भिजिट भिसा हो, एक किसिमको भिजिट भिसा नै हो। मैले जान्न खोजेको के भने उहाँ भिजिटरका रूपमा अमेरिका जानुभएको हो कि होइन? यदि भिजिट भिसा अथवा भिजिटर अथवा निश्चित केही समय अर्को देश बसेर फर्केर आउने भिजामा यदि जानुभएको होइन भने के भिजामा जानुभएको त्यो जानकारी गराइदिन हुन म आग्रह गर्न चाहन्छु। यदि भिजिट भिसामै जानुभएको हो भने अनि भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन? त्यो भिजिट भिसाको दुरुपयोग हो कि होइन? अनि भिजिट भिसाको दुरुपयोग गर्ने पार्टीको नेताका कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिकताको कुरा पढाउनु हुन्छ कि हुँदैन?
भिजिट भिजा प्रकरण आयो। भिजिट भिजा प्रकरणमा चाहिँ अब उहाँले चाहिँ नैतिकता सिकाउने जुन गृहमन्त्री हुनुहुन्छ रमेश लेखकलाई राजीनामा दिनुपर्छ भनिसकेपछि त्यहाँनिर सदन अवरुद्ध गरिसकेपछि चाहिँ अड्डासारको कुरा त्यहाँ ल्याइयो। अड्डासारको कुरा ल्याउनु साथै त्यहाँ पूरक अभियोग खोलाइदियो क्या, फेरि 8 महिनापछि पूरक अभियोग खोलाइदियो यो।
होइन, अब यस्तो छ तपाईँको यो चिज भनेको नि भिजिट भिसा र रवि लामिछाने अलग प्रकरण थिए नि त।
हजुर
हिजो भिजिट भिसा नआए पनि रवि लामिछाने दोषी हो भनेर थुन्या उनीहरूले हो।
हजुर,
अब भिजिट भिसा आउने बित्तिकै चाहिँ रवि लामिछानेले अड्डासार गर्न पाऊँ भन्दाखेरि चाहिँ भिजिट भिसासँग साट्न पर्यो।
साट्नु पर्यो।
साट्न पर्यो भने मतलब उहाँहरूको सांसदले चाहिँ संसदमा अवरुद्ध गर्नु भएन, सरकारले जे जे गर्छ ठुलो ठुलो हेरेर तपाईँको ताली थप्पडी बजाउन पर्यो र उहाँलाई बल्ल त्यो भिजिट भिसाबाट ब्याक भयो राष्ट्रिय स्वतन्त्र पार्टी भने अनि चाहिँ उहाँलाई अड्डासार गर्ने भनेर सरकारले खुलेआम भनेको जस्तो जुन तरिकाको एउटा भाष्य निर्माण भएको छ त्यस्तो तरिकाले अनि यो राज्य सञ्चालन हुन्छ त। कुनै पनि चिजको विषयवस्तु नै फरक छ, यसलाई विषयान्तर गर्नका निम्ति फलानु चिज गर्नुहोस् अनि चाहिँ संसद चल्छ भन्न मिल्छ त? त्यसरी यो साटासाट गर्न मिल्ने विषय हो त?
त्यो त देखियो नि, हेर्नु न,
खुलेआम मान्छे बेच्ने, खुलेआम मान्छे भगाउने, खुलेआम मान्छे तस्करमा मुछिनु भयो भनेर यत्रतत्र तपाईँको चाहिँ एउटा छानबिन समिति बनाउनुपर्छ भनेर उहाँका विषयमा ठुलो प्रश्न उठेको छ। प्रश्न उठ्दैमा कोही मान्छे आरोपी हुँदैमा त्यो मान्छे दोषी हुँदैन नि त। आरोपी र दोषी फरक चिज हो। भोलि उहाँलाई न संसदबाट राजीनामा के अरे उहाँलाई त्यो के भन्छ संसदबाट राजीनामा दिए भनेको छ, मन्त्री परिषदको गृहमन्त्री दुइटै पोस्ट उहाँले लिइसकेपछि गृह मन्त्रालय जस्तो सशक्त ठाउँमा बसेपछि गृहमन्त्री भएपछि चाहिँ रवि लामिछानेले चाहिँ सहकारीको प्रमाणहरू नष्ट गर्छ भनेर उसले चाहिँ राजीनामा दिनुपर्ने। अनि कङ्ग्रेस चाहिँ लार्जेस्ट पार्टी भयो, दुई तिहाईको सरकार छ भनेपछि चाहिँ उहाँले चाहिँ राजीनामा नदिकन अनि भिजिट भिसाबाट रासोपा चाहिँ अझ पछाडि हटिदिन पर्यो अनि हामी अड्डासार गरिदिन्छौँ भने त्यस्तो पनि काहीँ तपाईँको तर्क र तुक हुन्छ। नेपाली कङ्ग्रेस अधोगति, तपाईँको उँभो गति होइन अधोगति, बीपीको सिद्धान्त जुन दिनदेखि भुल्यो नेपाली कङ्ग्रेसले उँधो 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 गति सधैँ उँधो उँधोमा हिँडिरहेछ। यतिसम्म गर्नु पर्दैन थियो, भित्रै बसेर पनि उहाँ के बाहिरै बसेर पनि उहाँ लड्न सक्नुहुन्थ्यो, उहाँले भित्रै बस्न पर्दैन थियो।
उहाँ त भाग्छ भन्ने भयो नि, हेर्नु त भाग्छ भने
अब भाग्नको लागि त तपाईँको त्यत्रो सांसद यति ठुलो दलको तपाईँको छ 21वटा सिट भोलि उस्तै पऱ्यो भने अहिलेको दुईवटा गठबन्धन भएनन् भने सरकार बनाउनेमा किङ मेकर भएको दलको नेता भाग्न सक्नुहुन्छ? त्यो पनि यत्रो चिनिएको अनुहार।
उसले त हेर्नु न कानुनलाई हस्तक्षेप गरिरहेको अवस्था छ, हस्तक्षेप गर्छ उसले, प्रमाण त सबै मेटाउँछ भनेर भनिरहेको अवस्था दिइरहेको त
अनि उहाँहरूको चाहिँ त्यसरी मेटाउने अनि धनराज गुरुङको बारेमा तपाईँको त्यत्रो सञ्चालक समितिभित्र हुनुहुन्छ भनेको बारेमा चोख्याउने हो। सञ्चालक समितिभित्र हुनुहुन्न भने त तपाईँको संसदीय छानबिन समितिले तपाईँको त्यो प्रतिवेदनै बाहिर निकालेको छ कि उहाँ सञ्चालक समितिमा हुनुहुन्न थियो, उहाँको पैसा गोर्खा मिडियामा गयो, त्यो पैसा पनि कहाँ गयो? गोर्खा मिडियामा गयो। प्रष्ट छुट्याइएको विषयमा चाहिँ अनि तपाईँको चाहिँ यो मान्छे चाहिँ दोषी हो, करार हो, अपराधी हो भनेर जुन तरिकाले चाहिँ तपाईँको चाहिँ उहाँलाई एउटा त्यो पढाउन सुरु गरिएको छ अथवा नेपाली जनतालाई यसरी पढाइएको छ, त्यो चाहिँ नेपाली जनताले त्यो भ्रम चिर्छन्। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको चाहिँ सरकारले रोकेर हुँदैन कि हस्ताक्षर अभियानमा प्रहरी गयो भने त्यसलाई कारवाही गर्छु भन्ने होइन, तपाईँको चाहिँ कारवाही गराइदिने अनि मान्छे इङ्कित गरेर त्यहाँको तपाईँ व्यक्तिलाई तपाईँको त इङ्कित गरेर तपाईँको तुस फेर्ने सरकारले, सरकारै लाग्ने।
कारवाही गर्यो त्यहाँनिर, हेर्नुहोस् त, तानियो।
अनि एउटा व्यक्तिले अड्डासार गर भन्दा नपाउने, तपाईँको खुलेआम आगो इँटा भट्टामा हालेर जलाएर मान्छे अहिलेसम्म बाँच्न रुवाबासी चलाएको व्यक्ति चाहिँ तपाईँको खुलेआम तपाईँको चाहिँ सफाइ दिने, दुधले नुहाइदिने, यो प्रवृत्तिका कारण अब आउने चुनावमा निर्वाचनमा रवि लामिछानेहरू जस्तैको मात्रै उदय हुने सम्भावना बढेर गएको छ। यो तीन दलको सिन्डिकेट अथवा तीन दल चाहिँ गठबन्धन गरेको देखिएको चाहिँ के हो भने यो चुनावमा जाने रणनीति पनि हो।
अब अर्कोचोटि चुनावमा जाँदै एकले अर्काको अस्तित्व सिद्धिने डर हो र नयाँ आउने लहरका कारणले नयाँलाई तपाईँको रोक्नका निम्ति चाहिँ यो तीन दलको चाहिँ तपाईँको हाबी हो पछिल्लो समयमा। र मिसन 84 भनेको त नयाँले भन्ने हो नि त, पुरानोले त मिसन 84 भन्ने ठाउँै छैन। दुई तिहाईको होइन, दुई तिहाईको सरकार छ, काम गर्न केही पनि सक्नु छैन होइन।
तर नयाँले त्यही भन्न पुरानोले त्यही भन्न थाले। हजुर,
अनि त्यसपछि तपाईँको मिसन 84 भन्न मिल्दैन। मिसन 84 भनेको नयाँ आउनेका निम्ति मात्रै त्यो मिसन 84 हुन्छ, जसले तपाईँको चाहिँ टार्गेटेड डेट राखेर म यो डेटमा यस्तो गर्छु, म यो डेटमा यस्तो गर्छु भन्ने सहित तपाईँको चाहिँ केही काम देखाउँदैछ, जनतालाई गर्दैछ, राहत हुँदैछ भने। तर अब तपाईँको मिसन 84 10 वर्षसम्म त्यही एरियाको सांसद बन्ने मिसन 84 भन्ने, 20 वर्षसम्म त्यही पुरानो दलबाट मन्त्री खाने अनि मिसन 84 भन्ने चाहिँ हामीले पत्याउनु भएन। अब के बेच्ने त, अरू बेच्ने उहाँहरूको नारा पनि छैन। वास्तवमा त्यो बेच्नका निम्ति र आफ्नो यसो तपाईँको चाहिँ नेपालीहरूको चाहिँ तपाईँको चाहिँ बुद्धि भुट्नका निम्ति, नेपालीहरूलाई भुट्नका निम्ति, नेपाली जनतालाई चाहिँ तपाईँको भेडा बनाउनका निम्ति उहाँहरूले चाहिँ यो एजेन्डा, यो नारा बोक्नु भएको।
मान्छेको नेपालीको सेन्टिमेन्टलाई किन्नलाई
यो नाराप्रति हामीले यो नारामा कुनै तुक छैन, हामी यसको पछि लाग्नु हुँदैन हुनुभयो। र त्यसपछि रवि लामिछानेको जन्म भयो, हर्क साम्पाङको जन्म भयो, गोपी हमालको जन्म भयो, यसरी जन्म सुरु भए। तर अब यहाँले भन्नुभएको जस्तो स्वतन्त्र किन चाहियो भने पार्टीको झोले हुँ भनेर एमाले जसरी एउटा नारा ल्याइसकेको छ, सबैजना त झोले हुँ भन्न तयार छैन। यहाँ अहिलेको जमानामा मान्छेले जन्म दिने बाबुआमाको त झोले हुँ भन्न सक्ने अवस्था छैन, होइन।
छैन।
मेरो बाबुआमाको म झोले हुँ भन्न त मान्छे खुलेआम भन्न चाहँदैन भने फलानु व्यक्तिको म झोले हुँ न सिद्धान्त छ, न उसले गरेको कुनै काम त्यस्तो छ, न तपाईँको राजनीतिक पृष्ठभूमि नै हेऱ्यो भने तपाईँको कसैलाई तपाईँको 10 वर्षसम्म देशलाई आज यो हिसाबमा पुऱ्यायो भन्ने एउटा इतिहास बोकेको छ, अनि काम धन्दा इलम केही पनि छैन, अनि त्यस्तो व्यक्तिको म झोले हुँ झोले हुँ भनेर हिँड्ने अवस्था नभएका कारण र एमाले यो पछिल्लो समयमा चाहिँ झोले हुँ भन्ने अडान जुन राखेका कारणले गर्दाखेरि चाहिँ झोले भन्ने नेपाली शब्दमा त्यति राम्रो शब्द मानिँदैन। त्यो शब्दका कारण चाहिँ तपाईँको स्वतन्त्रको लहर झन् बढ्यो र म स्वतन्त्र व्यक्ति हुँ, म स्वतन्त्र नागरिक हुँ, म स्वतन्त्र के भन्छ तरिकाले लड्न हिँड्न खान पाउनुपर्छ भन्ने हिसाबले स्वतन्त्रताको शब्द त्यसरी परिभाषित हुँदै गयो कि। त्यसले गर्दा स्वतन्त्रता चाहिँ तपाईँको चाहिँ एकदम पवित्र शब्द अनि झोले चाहिँ अपवित्र शब्द चाहिँ नेपाली राजनीतिक दलहरूले नै बनाइदिनु भएको हो कि। फेरि
जस्तै अहिलेको यो हेरिरहँदाखेरि यो रासपामा एउटा क्रेज आएको छ नि, मैले हस्ताक्षरकोले चाहिँ उधुम मच्याइरहेको अवस्था छ, उग्र रूप लिइरहेको अवस्था, देश विदेश अमेरिकादेखि लिएर साउदी कतारमा, त्यसपछि आएर दुबई अनि मलेसियादेखि लिएर हरेक क्षेत्रमा चाहिँ रासपाले एउटा किल्ला गाडिरहेको अवस्था छ, जसले चाहिँ योगेश भट्टराईले त बादलभित्र लुकेको काग जस्तै भन्नुभयो। अब त्यसपछि नगिना म्यामले त अब काङ्ग्रेसका एकजना व्यक्तिले त डुङ डुङ गनाउने नै भनेर भन्नुभयो रासपालाई। तर रासपामा अहिले यति लर्को लागिरहेको छ, मान्छेहरू दाङदेखिबाट एकजना व्यक्तिले त म 25 लाख रुपियाँ यदि रविले सहकारीबाट पैसा खाएको भने प्रमाणित गरेर म 25 लाख र मेरो जग्गा दिन्छु भनेर यहाँनिर आइरहेको अवस्था छ होइन, त्यस्तो बुढापाकाहरू आइरहेको अवस्था छ यो। अनि अब जुन रविलाई प्रतिशोध साधिएको भनेको छ, अड्डा सारको कुरा गर्दाखेरि पनि उसलाई सार्न दिइरहेको अवस्था छैन, रोकिरहेको अवस्था छ। यो रासपासँग चाहिँ अहिलेको सरकार डराउन स्थिति किन सिर्जना भयो होला?
अब हेर्नुहोस् न, मैले भने नयाँ त आउन दिँदैन रहेछ। बालेनलाई पनि त्यो अवस्था भएर विद्या भण्डारी भेट्न गएको प्रसङ्ग भर्खरै अगाडि हामीले कुरा गऱ्यौँ होइन।
आएको छ।
अब रवि लामिछानेलाई पनि एउटा कुरा के छ भने स्वतन्त्र रूपले आउनुभयो, जनताको एजेन्डा बोक्छु भन्नुभयो होइन, विदेशको भूमि त्यागेर आउनुभयो होइन, नयाँ नजन्मिकन हुँदैन रहेछ भन्नुभयो, पत्रकारितामा योभन्दा राम्रो वाह वाह कमाउनु भएको थियो होइन, उहाँका एडहरू बस्थ्यो, ब्रान्डमा चल्नु भयो, रवि लामिछाने एउटा ब्रान्डै बनाएको थियो।
हजुर हजुर,
अब रवि लामिछाने जब राजनीतिमा आउनुभयो झन् पतन झन् पतनतिर तपाईँको चाहिँ बनाउन थालिएको छ, अन्त माहौलै त्यस्तो एउटा क्रिएट भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको चाहिँ सरकारले रोकेर हुँदैन के, हस्ताक्षर अभियानमा प्रहरी गयो भने त्यसलाई कारवाही गर्छु भन्ने होइन, तपाईँको चाहिँ कारवाही गराइदिने, अनि मान्छे इङ्कित गरेर त्यहाँको तपाईँ व्यक्तिलाई तपाईँको चाहिँ इङ्कित गरेर तपाईँको तुस फेर्ने सरकारले, सरकारै लाग्ने, अनि एउटा व्यक्तिले अड्डासार गर भन्दा नपाउने, तपाईँको खुलेआम आगो इँटा भट्टामा हालेर जलाएर मान्छे अहिलेसम्म बाँच्न रुवाबासी चलाएको व्यक्ति चाहिँ तपाईँको खुलेआम तपाईँको चाहिँ सफाइ दिने, दुधले नुहाइदिने, यो प्रवृत्तिका कारण अब आउने चुनावमा निर्वाचनमा रवि लामिछानेहरू जस्तैको मात्रै उदय हुने सम्भावना बढेर गएको छ।
कारवाही गर्यो त्यहाँनिर, हेर्नुहोस् त, तानियो।
हेर्नुहोस्, उहाँलाई पनि अन्याय भयो न्याय भयो म जान्दिनँ, किनभने विचाराधीन मुद्दा हो यो, विचाराधीन मुद्दामा म यसरी धेरै बोल्न मिल्दैन।
हजुर,
तर विचाराधीन मुद्दामा चाहिँ के हो भने उहाँलाई त यतिसम्म गर्नु पर्दैन थियो, भित्रै बसेर पनि उहाँ के बाहिरै बसेर पनि उहाँ लड्न सक्नुहुन्थ्यो, उहाँले भित्रै बस्न पर्दैन थियो।
उहाँ त भाग्छ भन्ने भयो भने हेर्नु त, भाग्छ भने।
अब भाग्नको लागि त तपाईँको त्यत्रो सांसद, यति ठुलो दलको तपाईँको चाहिँ 21वटा सिट भोलि उस्तै पऱ्यो भने अहिलेको दुईवटा गठबन्धन भएनन् भने सरकार बनाउनेमा किङ मेकर भएको दलको नेता भाग्न सक्नुहुन्छ? त्यो पनि यत्रो चिनिएको अनुहार।
उसले त हेर्नु न, कानुनलाई हस्तक्षेप गरिरहेको अवस्था छ, हस्तक्षेप गर्छ उसले, प्रमाण त सबै मेटाउँछ भनेर भनिरहेको अवस्था लगाइदियो त।
अनि उहाँहरूको चाहिँ त्यसरी मेटाउने। अनि धनराज गुरुङको बारेमा तपाईँको त्यत्रो सञ्चालक समितिभित्र हुनुहुन्छ भनेको बारेमा चोख्याउने हो। सञ्चालक समितिभित्र हुनुहुन्न भने त तपाईँको संसदीय छानबिन समितिले तपाईँको त्यो प्रतिवेदन नै बाहिर निकालेको छ कि उहाँ सञ्चालक समितिमा हुनुहुन्न थियो, उहाँको पैसा गोर्खा मिडियामा गयो, त्यो पैसा पनि कहाँ गयो? गोर्खा मिडियामा गयो। प्रष्ट छुट्याइएको विषयमा चाहिँ अनि तपाईँको चाहिँ यो मान्छे चाहिँ दोषी हो, करार हो, अपराधी हो भनेर जुन तरिकाले चाहिँ तपाईँको चाहिँ उहाँलाई एउटा त्यो पढाउन सुरु गरिएको छ अथवा नेपाली जनतालाई यसरी पढाइएको छ, त्यो चाहिँ नेपाली जनताले त्यो भ्रम चिर्छन्। हेर्नुहोस्, त्यो चाहिँ कन्फर्मै हो, हस्ताक्षरले पनि देखाइराखेको छ होइन, लहर कता गइरहेको छ। अब नेपाली जनतालाई करोडौँ मूल्य अथवा करोडौँ रुपियाँ दिन्छु भनेर आश्वासन दिए पनि त्यो भोट चाहिँ उहाँहरूसँग अब रहँदैन।
जस्तै रविकै कुरा गरिरहँदा होइन म्याम छ नि, अब उहाँलाई जुन अहिले लगाइएको मुद्दा त अब जस्तै 8 महिनापछि हेर्नु न, 5वटा 4वटा ठाउँमा चाहिँ कुकुर खेदायो खेदायो भने मान्छेले, अहिले जुन अड्डासारको कुरा आयो, संसद भवनमा जुन भिजिट भिजा प्रकरण आयो, भिजिट भिजा प्रकरणमा चाहिँ अब उहाँले चाहिँ नैतिकता सिकाउने जुन गृहमन्त्री हुनुहुन्छ रमेश लेखकलाई राजीनामा दिनुपर्छ भनिसकेपछि त्यहाँनिर सदन अवरुद्ध गरिसकेपछि चाहिँ अड्डासारको कुरा त्यहाँ ल्याइयो। अड्डासारको कुरा ल्याउनु साथै त्यहाँ पूरक अभियोग खोलाइदियो क्या, फेरि 8 महिनापछि पूरक अभियोग खोलाइदियो यो।
अब होइन, अब यस्तो छ तपाईँको यो चिज भनेको नि भिजिट भिसा र रवि लामिछाने अलग प्रकरण थिए नि त।
हजुर
हिजो भिजिट भिसा नआए पनि रवि लामिछाने दोषी हो भनेर थुन्या उनीहरूले हो।
हजुर,
अब भिजिट भिसा आउने बित्तिकै चाहिँ रवि लामिछानेले अड्डासार गर्न पाऊँ भन्दाखेरि चाहिँ भिजिट भिसासँग साट्न पर्यो।
साट्नु पऱ्यो,
साट्न पर्यो भने मतलब उहाँहरूको सांसदले चाहिँ संसदमा अवरुद्ध गर्नु भएन, सरकारले जे जे गर्छ ठुलो ठुलो हेरेर तपाईँको ताली थप्पडी बजाउन पर्यो र उहाँलाई बल्ल त्यो भिजिट भिसाबाट ब्याक भयो राष्ट्रिय स्वतन्त्र पार्टी भने अनि चाहिँ उहाँलाई अड्डासार गर्ने भनेर सरकारले खुलेआम भनेको जस्तो जुन तरिकाको एउटा भाष्य निर्माण भएको छ त्यस्तो तरिकाले अनि यो राज्य सञ्चालन हुन्छ त। कुनै पनि चिजको विषयवस्तु नै फरक छ, यसलाई विषयान्तर गर्नका निम्ति फलानु चिज गर्नुहोस् अनि त्यही संसद चल्छ भन्न मिल्छ त? त्यसरी यो साटासाट गर्न मिल्ने विषय हो त?
त्यो त देखियो नि, हेर्नु न।
खुलेआम मान्छे बेच्ने, खुलेआम मान्छे भगाउने, खुलेआम मान्छे तस्करमा मुछिनु भयो भनेर यत्र तत्र तपाईँको चाहिँ एउटा छानबिन समिति बनाउनुपर्छ भनेर उहाँका विषयमा ठुलो प्रश्न उठेको छ। प्रश्न उठ्दैमा कोही मान्छे आरोपी हुँदैमा त्यो मान्छे दोषी हुँदैन नि त। आरोपी र दोषी फरक चिज हो। भोलि उहाँलाई न संसदबाट राजीनामा के अरे उहाँलाई त्यो के भन्छ संसदबाट राजीनामा दिए भने चाहिँ मन्त्री परिषदको गृहमन्त्री दुइटै पोस्ट उहाँले लिइसकेपछि गृह मन्त्रालय जस्तो सशक्त ठाउँमा बसेपछि गृहमन्त्री भएपछि चाहिँ रवि लामिछानेले चाहिँ सहकारीको प्रमाणहरू नष्ट गर्छ भनेर उसले चाहिँ राजीनामा दिनुपर्ने। अनि कङ्ग्रेस चाहिँ लार्जेस्ट पार्टी भयो, दुई तिहाईको सरकार छ भनेपछि चाहिँ उहाँले चाहिँ राजीनामा नदिकन अनि भिजिट भिसाबाट रासोपा चाहिँ अझ पछाडि हटिदिन पर्यो अनि हामी अड्डासार गरिदिन्छौँ भने त्यस्तो पनि काहीँ तपाईँको तर्क र तुक हुन्छ। नेपाली कङ्ग्रेस अधोगति, तपाईँको उँभो गति होइन अधोगति, बीपीको सिद्धान्त जुन दिनदेखि भुल्यो नेपाली कङ्ग्रेसले उँधो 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 गति सधैँ उँधो उँधोमा हिँडिरहेछ। हेर्नुहोस्, गठबन्धन गर्दा पनि यो अहिले जति 89 सिट ल्याएको छ, 32 सिट माओवादी ल्याउँदा पनि नेपाली जनता र जो नेपाली काङ्ग्रेसको कोर हो त्यो मान्छेहरू धुवा धुवा रोएका छन्। उनीहरू काङ्ग्रेस भएकै कारण मारिएका छन्, काङ्ग्रेस भएकै कारण काटिएका छन्, काङ्ग्रेस भएकै कारण तपाईँको चाहिँ आफ्नो परिवार गुमाएका छन्। अनि त्यस्तो पार्टीसँग गएर फेरि काङ्ग्रेसले गएर तपाईँको सिटका नाममा आफू प्रधानमन्त्री बन्ने नाममा गएर साँठगाँठ गरेर गठबन्धन गरिदिएको छ।
तर उहाँलाई त रोक्छ अरे, हेर्नु न, पार्टीले रोक्छ अरे। अब जे गरे पनि पार्टीभित्र चाहिँ उहाँले राम्रै गरे पनि नराम्रै गरे पनि सहिदिनु पर्ने अवस्था आयो भन्छन् कि।
अनि त्यो काङ्ग्रेसभित्र बोल्न सक्ने मान्छेहरूको त्यो खडेरी भए हो कि अब नयाँ प्रदीप पौडेलहरू के अरे प्रदीप गिरीहरूको उदय हुनुपर्ने हो कि होइन?
सुनिल शर्माहरू त बोलिरहनु भएको छैन त।
त्यसले गर्दाखेरि चाहिँ होइन, सुन्नुहोस्, पर्याप्त मात्रामा पुगेन नि होला नि त
अब गगन र हेर्नु न, गगन र विश्वप्रकाश त चुप छन्, हेर्नु त, कुन दुलामा छिर्यो भने थाहा छैन।
हो। अब त्यसले गर्दाखेरि चाहिँ कङ्ग्रेसभित्र नयाँ व्यक्तित्वको पनि खोजी हुन सकेको हुन्छ। र एउटा कुरा चाहिँ तपाईँको यस्तो तपाईँको अन्याय कङ्ग्रेसभित्रकै पार्टीभित्र सहन पर्यो भने अरू पार्टीको हालत के होला त फेरि?
जस्तै अब हामी अन्तिम अन्तिममा छौँ म्याम, जुन सहकारी ठगीबाट अब यत्रो प्रकरण आइरहेको छ, भिजिट भिजामा मान्छेलाई बेचिरहेको छ, छानबिन समिति बन्दैन। अब सहकारीको छानबिन समिति बन्छ, 32 जनाको नाम राख्छ जुनमा सदस्य पनि छैन, रविलाई लगेर जेल हालिरहेको अवस्था छ होइन। 32 जनाबाट छानिएको 1200 पेजमा जुन गरेको छ, रवि काहीँ सदस्य पनि छैनन्, सक्रिय सदस्य पनि छैनन्, काहीँ ल्याप्ची पनि लगाएको छैनन्, कतै सिग्नेचर पनि गरेका छैनन्, जुन जहाँ कि रविलाई लगेर थुनिरहेको अवस्था छ। प्रतिशोध भयो भनेर यहाँनिर जनता उद्रिरहेका छन्, कुलिरहेका छन्, हस्ताक्षरको लड्को लागिरहेको छ होइन। हिरो हिरोइनीदेखि लिएर प्रत्येक अब हास्य कलाकारहरू हस्ताक्षर गर्नको निम्ति घन्टीघरमा गइरहेको अवस्था छ। एमाले काङ्ग्रेस छोडिने अवस्था आइरहेको छ। मान्छे लाल पूर्जा दिएर सरकारलाई अब रविले खाएको छ भने हामी तिर्छौँ भनेर लाल पूर्जा बोकिरहेर आइरहेको छ। तर रवि लामिछानेका पार्टी र घन्डेहरूले चाहिँ यो सरकार र यो न्यायालयलाई चाहिँ दबाब दियो भन्ने आइरहेको छ नि म्याम, यो के दबाबै हो?
होइन, अब यस्तो प्रतिशोध भनेर, राजनीतिक प्रतिशोध भनेर देखिएको भएर पो उहाँहरूले पनि बोल्नु भएको छ त।
यो
नदेखेको भए धनराज गुरुङ पनि अहिले तपाईँको छानबिनको लागि तपाईँको चाहिँ कस्टडीमा हुनुपर्थ्यो, हिरासतमा त हुनु पऱ्यो नि त, होइन?
माया राई हुनुपर्ने थियो।
अब तपाईँको त्यो के भन्छ ऋषिकेश पोखरेलको श्रीमती पनि कहीँ हुन पर्थ्यो।
हजुर,
अब अहिले छानबिन समिति गठन हुनुपर्छ, मानव तस्कर जस्तो ठुलो तस्कर के हुनसक्छ त्यो विषयमा पनि को हुनुपर्थ्यो, कस्टडीमा हुनुपर्थ्यो, जो हुनुपर्थ्यो हुनुपर्थ्यो। काङ्ग्रेस, एमाले, माओवादी कोही पनि नभनिकन, होइन? त्यसरी तपाईँको चाहिँ सबैलाई लगेर कस्टडीमा थुन्नुपर्ने अवस्था आइसकेपछि, प्रश्न उठेपछि यदि त्यो हो थियो, त्यो पाठ पढाइएको हो नि त रवि लामिछानेको विषयमा, त्यस्तो थियो भने अरूलाई पनि त्यो भएको भए आज यतिसम्मको तपाईँको चाहिँ प्रश्न हुँदैन थियो र झन् रवि लामिछानेको पपुलारिटी झनै बढ्दैन थियो। जति अहिले भित्र उहाँ कस्टडीमा हुनुहुन्छ झन् पपुलारिटी बढ्दै गएको छ दिन प्रतिदिन, होइन?
झन् राजसभाको क्रेज हेर्नु न, डेली डेली।
राजसभाको क्रेज अरू पार्टीको भन्दा झन् क्रेज बढेको छ, हाइट लिइरहेको छ त्यसले त। त्यसले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई गऱ्यो भनेर तपाईँको सूर्यलाई हत्केलाले छेकाए जस्तो छेक्न मिल्दैन हेर्नुहोस्। त्यसले गर्दा मलाई के लाग्छ भने आगामी दिनमा रासोपाको भविष्य झन् उज्जवल छ, रासोपामा लाग्नेको लर्को झन् बढिरहेछ।
प्रखर पत्रकार पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक र यति बेला इन्जिनियर कार्की हुनुहुन्छ, प्रष्टवक्ता हुनुहुन्छ। म्याम, तपाईँलाई स्वागत छ।
धन्यवाद।
राजनीतिलाई हेरिराख्दाखेरि नि जस्तै 66 सालमा जुन बम विस्फोट भएको कुरा आइरहेको छ, जस्तै अफ्ताब आलमको कुरो गर्दाखेरि अब जुन इन्डियाबाट नेपालमा आउनुभएको छ कि मलाई न्याय चाहियो भनेर, त्यो बेला चाहिँ उहाँलाई जबरजस्ती मार्नलाई पिस्तोल देखाएर थर्काएर स्टोप चाहिँ पड्काइएको हो भनेर त्यो बेला दियो। तर अहिले उहाँ खुलेर आउनुभएको छ होइन। रिपोर्टर्स क्लबमा पनि हिजो धेरै भयो, धेरै मिडियाहरूमा आए, तर कान्तिपुर जस्ता मिडियाहरूले यताउता गरिएन, प्रधानमन्त्रीले पनि यसको आलोचना गर्नु भएन। अब जुन दिनुपर्ने कुराहरू होइन, उहाँलाई एउटा सेक्योर दिनुपर्ने कुराहरू दिइरहेको अवस्था छैन, अझै मार्नको निम्ति धम्की दिएको भन्ने कुरो सामाजिक सञ्जालमा आइरहेको छ। यो किन यस्तो हुँदैछ यो?
अब हेर्नुहोस् न, मान्छेको हत्या जस्तो ठुलो कुरा र छटपटिएर मानिस मरेको छ, इँटा भट्टामा जिउँदै मानिसलाई हालेको छ, दाउरा हाले जस्तो स्टाइलले, अनि उहाँ जस्तो व्यक्तिले फेरि यो देशमा चाहिँ तपाईँको चाहिँ सफाइ पाउनुहुन्छ, छुट्नुहुन्छ, होइन कि आम माफी नै जस्तो पाउनुहुन्छ। एउटा मानिस यसरी छटपटिरहेको छ र कहाली लाग्दो प्रमाण होइन श्रीमान, म जिउँदो लास छु भनेर उहाँले हिजो मैले गरेको पत्रकार सम्मेलन हेरेँ, होइन? अहिले पनि त्यो परिवार यति डराइरहेको छ आफ्ताब आलमसँग, किनकि उहाँ नेपाली कङ्ग्रेसको निकट हुनुहुन्छ, ठुलो पार्टीको निकट भनेर। कुनै पनि व्यक्ति एउटा पार्टीसँग भयो भनेर यसरी हामी डराउनु पर्ने अवस्था त होइन, त्यसको लागि त लोकतन्त्र र गणतन्त्र थिएन होला।
हजुर
तर आज आफ्ताब आलमको हेर्दाखेरि नेपालमा एउटा ठुलो इतिहास बोकेको पार्टी, होइन, तपाईँको अन्याय अत्याचार विरुद्ध लड्न सक्ने, बोक्न सक्ने एउटा इतिहास छुट्टै साख भएको पार्टी भित्रैबाट यस्तो गन्ध आउनु र त्यो पार्टी नै सरकारमा हुँदा आफ्ताब आलम छुट्नु र ऊ एउटा सरकारमा नभएर छुटेको भए पनि रहस्यमय हुँदैन थियो। यो चाहिँ एउटा न्यायालयभित्रै एउटा गर्भभित्र रहेको, यो कसरी उहाँले न्याय पाउनुभयो भनेर न्यायाधीशहरू पनि अहिले छानबिनमा आइसक्नु भएको थियो, छानबिनको दायरामा ल्याइसकेको छ जसले उहाँलाई सफाइ दियो। र यो चाहिँ एउटा न्यायालयभित्रको विश्वास नै कतै कतै हामी नेपालीहरूमा पनि यस्तै भयो भने के गर्ने भन्ने सबैमा प्रश्न यत्रतत्र छ।
हजुर,
कतिले बाहिर बोल्न सक्छन्, कतिले तपाईँको कानुनको हिसाबले अङ्कुश लागेको भएर खुला धारणा राख्न सक्दैनन्, बन्द कोठामा बोलेका छन्। तर यो निर्णयप्रति न्यायालयमा जुन एउटा भरोसा विश्वास, त्यो विश्वास नै गुमेको हो कि भन्ने एउटा छ। र अर्को कुरा चाहिँ त्यो परिवार झन् विचलित भएको छ। हेर्नुहोस्, त्यो आगोले शरीर डढेको हेर्दाखेरि यति भावुक शरीर छ र त्यो शरीर अहिले यहाँ तपाईँको सद्य मान्छेले दाग नभएको मान्छे, दागरहित व्यक्तिलाई त काम पाउन गाह्रो छ हाम्रो मुलुकमा, तेस्रो मुलुक धाउनु परेको छ।
पुरै डढेको, काम पनि पाएको छैन, हेर्नुहोस् त, काम गर्न पनि दिइरहेको अवस्था छैन। हजुर,
न उहाँ अब विदेशमा गएर काम गर्न सक्नुहुन्छ, न स्वदेशमै राज्यले त्यो व्यवस्था उहाँका लागि गरिदिएको छ। अनि आफ्ताब आलम छुट्याएर सरकारले वा चाहिँ के पायो र आफ्ताब आलमका कारणले भोलि त्यो परिवारलाई केही भयो भने यसको जिम्मेवारी सरकारले लिने कि नलिने, यो विषयले पनि धेरै ठुलो पेचिलो विषय बनेको छ। त्यसले गर्दा चाहिँ यो डरलाग्दो विषयलाई नेपाल सरकारले राम्रोसँग तपाईँको यसको मूल्याङ्कन गर्न सकेन, यसको सम्बोधन गर्न सकेन भने आगामी तपाईँको दिनमा नेपाली कङ्ग्रेसले ठुलो मूल्य चुकाउनुपर्छ।
जस्तै यही कुरा गरिरहँदाखेरि तपाईँले अघि भर्खरै सरकारी नियुक्तिमा जुन त्यो न्यायालयप्रति अहिले जुन न्यायाधीशहरू चुनिने क्रम भइरहेको छ, अस्ति भर्खरकै कुरा 52 जना न्यायाधीशहरू चुनिएको अवस्था छ, त्यसमा पनि एमालेबाटै सबै नियुक्ति गरिएको अवस्था छ। यो जबसम्म यो सामाजिक सञ्जालमा आउँछ, यो न्यायालयहरूमा जुन पार्टीको व्यक्तिहरू छिरायो भने न्यायालयले आफ्नालाई चाहिँ ढाकछोप गर्ने र पराईलाई चाहिँ अब विपक्षलाई चाहिँ घाँटी रेट्ने काम गर्छ भनेर भनिरहेको अवस्था देख्दाखेरि यो न्यायालयलाई त हामीले अब भन्नु मिल्दैन, औँला उठाउन पनि दिँदैन, अहिले आलोचना गर्न नै मिल्दैन भनिएको अवस्था छ। तर तपाईँले कसरी हेर्नुभएको छ एउटा पत्रकारिता क्षेत्रबाट पनि, एउटा आम जनता, अब तपाईँको राजनीतिक उसबाट पनि?
होइन, न्यायालयभित्रको एउटा न्यायको आशा चाहिँ म आफै पनि एउटा तपाईँको यो भिक्टिम हुँदाखेरि न्यायालय मरेको छैन, न्याय मरेको छैन भन्ने कुराको आशा भरोसा चाहिँ मलाई छ फेरि।
हजुर
किनभने प्रहरीले जस्तोसुकै अभियोग लगे पनि न्यायालयले त्यो अभियोगलाई ठ्याक्कै सत्य गर्छ भन्ने चाहिँ छैन। मेरो कष्टमा त त्यो भएन, हेर्नुहोस्, आम मानिसको कष्टमा पनि त्यो हुँदैन।
हजुर
न्यायालयको धेरै प्रक्रियासँग जुधेर बच्चैदेखि लडेर आएको व्यक्ति हुँ म, ठुल्ठुला मान्छेहरूसँग पनि न्यायालयको प्रक्रियामा लडेको व्यक्ति हुँ म। त्यसले गर्दाखेरि चाहिँ म सानै उमेरदेखि चाहिँ न्यायालयलाई अलिअलि न्याय के मुद्दा के हो भन्ने विषयमा जान्दछु, मेरो मानसपटल खुलेदेखि। त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने प्रमाणको आधारमा न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ सफाइ दिने अथवा न्याय अन्याय छुट्याउने, कानुनको जसरी पट्टी लगाएको हुन्छ त्यो आँखामा त्यस्तै हो भन्ने मैले चाहिँ बच्चैदेखि मलाई त्यो मानसपटलमा परेको छ। तर अहिलेको पछिल्लो समयमा यहाँले भन्नुभएको चाहिँ पार्टीको भागबन्डाबाट र पार्टीको तपाईँको चाहिँ एउटा विचार लिएका आधारमा अथवा पार्टीको फलानु मान्छेको फलानु नातेदार पर्छ र फलानु मान्छेसँग फलानुको साँठगाँठ छ भनेको आधारमा न्यायाधीश चुनिने र न्यायाधीशमा त्यसरी न्यायमूर्तिहरूलाई त्यसरी भर्ती गर्ने जुन केन्द्र बनाइएको छ, यसले चाहिँ राजनीतिक दलदली फस्छ।
हजुर
आज एउटा सरकार आउला, भोलि अर्कोको सरकारमा फेरि प्रतिशोधको भावना जान्छ र न्यायालयप्रति नै भरोसा टुटिसकेपछि झनै झन् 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 देशको अवस्था घिनलाग्दो हुन्छ र परिस्थिति बिग्रिँदै गएपछि देश श्रीलङ्काको बाटोमा एक त गइसकेको छ, बङ्गलादेशको बाटोमा गइसकेको छ।
हजुर।
आगामी पुस्तामा जसले जे गरे पनि हुन्छ, सक्नेका निम्ति या मानवीय सभ्यताको सट्टामा सक्नेका निम्ति जे गरे पनि हुन्छ, जङ्गली प्रवृत्तितिर हामी हाबी हुन थाल्छौँ यदि न्यायालयभित्रको चाहिँ न्याय मर्यो भने। तर यहाँले भन्नुभएको जस्तो 52 जनाको जुन संवैधानिक इजलास अस्ति तपाईँको चाहिँ नियुक्तिका विषयमा तपाईँको चाहिँ लामो झनै झनै तपाईँको मध्यरातमा त्यो तपाईँको नतिजा आयो र लामो सङ्घर्षका बिच तपाईँको प्रश्नै प्रश्नका बिच तपाईँको उत्तर पनि तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ घटनाक्रमले उत्तर दिँदाखेरि पनि तपाईँको चाहिँ विवादित खालको एउटा शङ्कास्पद खालको उत्तरहरू आम मानिसले आफैले प्रश्न गर्ने, आफैले उत्तर दिने होइन।
नियुक्तिको विषयमा 1 बजे राति हेर्नु त 12-1 बजेतिर। हजुर,
न्यायालयको बाहिर धेरै मानिसले चाहिँ होइन संवैधानिक नियुक्ति चाहिँ तपाईँको गैर संवैधानिक थियो र त मुद्दा पर्यो, त्यसले गर्दा उहाँहरू चाहिँ तपाईँको निष्कासन हुनुहुन्छ भन्ने एउटा आम मानिसको धारणा थियो। त्यो धारणाबाट फरक र त्यो पनि मध्यरातमा, त्यो झनै झनै
मध्यरातमा फेरि यो पहिले हेर्नु न म्याम, कस्तो भयो भने मिडियादेखि लिएर जुन मिडियादेखि लिएर सबै बाहिरै अवस्थामा थियो, सामाजिक सञ्जालमा त्यस्तो आएको थियो कि अब एमालेको मात्रै मान्छेहरू जान्छन्, जुन जुन मान्छेको नाम दिएको थियो त्यो चाहिँ सदर हुन्छ भनेर त्यहाँको जुन इजलासले गर्नुपर्ने भन्दा पहिले नै सामाजिक सञ्जालमा यो यो व्यक्ति हुन्छ भनेर पहिले फ्ल्यास आउट भइसकेको थियो नि। यस्तो नि हुन्छ र भन्ने भयो आयो कि।
होइन। तपाईँलाई मैले भने नि संवैधानिक इजलासभित्रको निर्णयलाई झनै झनै मध्यरातमा रिजल्ट आयो, त्यसमा पनि न्यायमूर्तिहरूको राय बाझ्यो होइन। दुईजना अहिलेका बालवाला प्रधान न्यायाधीश र श्रीमान नकुल सुवेदी एकतिर हुनुहुन्थ्यो भन्ने आयो र तीनजना एकतिर हुनुहुन्थ्यो भन्ने जुन एउटा तपाईँको चाहिँ समाचारहरूमा प्रष्ट देखियो। न्यायालयको चाहिँ अलग अलग विचार र अलग अलग धारणा र राय बाझ्यो भन्ने थियो र त्यसका बावजुद उहाँहरू जो 52 जनाको चाहिँ तपाईँको पद जोगियो।
हजुर
र यसरी तपाईँको भागबन्डामा न्यायालयभित्रको निर्णय हुन थालिसकेपछि अनि फुल बेन्चको अर्थ के रहला र फुल बेन्च भनेको के हुन्छ भन्ने विषयमा पनि ठुलो प्रश्न उठेको छ। यो तपाईँको चाहिँ निर्णयले नेपाली जनतालाई चित्त बुझेको छैन। यसको मतलब फेरि निकाल्नै पर्थ्यो अथवा उहाँहरूलाई चाहिँ पदमुक्ति गर्नु पर्थ्यो म भन्दिनँ। नेपाली जनताले त्यो खालको भरोसा किन गरेका थिएनन् भने मध्यरातमै यो निर्णय भएको थियो, मध्यरातमै यो नियुक्ति पनि भएको थियो, प्रधानमन्त्रीले पनि मध्यरातमै गर्नुभएको एकल निर्णय थियो र अहिले पनि मध्यरातमा यसको रिजल्ट आउट हुँदाखेरि चाहिँ नेपाली जनतालाई भरोसा टुटेको छ।
हजुर
र अहिले पछिल्लो समयमा त मैले त्यसै व्यवस्था चाहिँदैन, अब व्यवस्था तपाईँको चाहिँ टेको लगाएको व्यवस्थाको खोजी भनेको चाहिँ मैले यी विभिन्न यावत कुराले गर्दा हो। नभए म जतिको पुस्ताले त यो व्यवस्थालाई त मन पराउनु पर्ने थियो। म जतिको पुस्ता त भात तरकारी खानका निम्ति र पेट पाल्नका निम्ति अर्को मरुभूमिमा गएर हातखुट्टा छ्याउनु पर्ने अवस्था छ होइन।
हजुर,
त्यसले गर्दा रेमिट्यान्स नभए देश धान्न गाह्रो छ।
अवस्था त्यस्तै सिर्जना भइसक्यो।
त्यो भएर तपाईँको परिवारको हरेक व्यक्तिहरू विदेश हुन बाध्य हुनुहुन्छ। मभन्दा सानो एउटा मेरो बालखा भाइ पनि विदेश छ र हामी परिवार धानिरहेको छ।
हजुर,
यसरी तपाईँको नेपालीहरूको जीवनस्तर उकास्नका निम्ति, बाँच्नका निम्ति यसरी तपाईँको धान्नुपर्ने अवस्था आइसकेपछि मलाई लाग्छ हामी नेपालीहरूले यो व्यवस्थालाई राम्रो छ भनेर 100 परिवार र 3 दललाई श्री 3 बनाउनका लागि यो व्यवस्था ठिक छैन।
जस्तै अघि यही कुरा गरिरहँदा म्याम, जुन यो अहिलेको यो राजनीतिक अवस्था नै अब न्यायालयबाट चलिरहेको अवस्था छ, जस्तै काङ्ग्रेसले भनिरहेका छन् कि अब काङ्ग्रेसले पनि भने बिचौलियाले यो सरकारै बिचौलियाले अब प्रधानमन्त्रीको बेडसम्मै पुग्यो, बिचौलिया पुग्यो भनेर त अब काङ्ग्रेसकै महामन्त्रीले भनिरहेको अवस्था हो यो। अनि जस्तै तपाईँले भन्नुभयो राति नै यो जे कुरो पनि प्रधानमन्त्रीले नै यो सरकार फुटाउन नै रातको 12-1 बजेको थियो, यो सरकार ढाल्न पनि 12-1 बजेको थियो, रविको सर्वोच्चको केस आउँदैन 12-1 बजेको थियो।
अब जुनसुकै ठाउँमा यो रातले यो भोट हिँड्ने समयमा चाहिँ किन हुन्छ यो नेपालको राजनीतिमा यस्तो तहल्का उथलपुथल चाहिँ किन रातको 12, 1, 2 बजे नै हुन्छ यो?
यहाँले भन्नुभएको कुरा म पनि स्मरण गर्न चाहन्छु। संविधान जारी हुने बेलामा पनि राति तपाईँको धेरै ठुलो तपाईँको दलहरूको रस्साकसीका बीच बल्ल संविधान जारी भयो होइन।
हजुर
तपाईँको संसदबाट संविधान जारी हुँदा पनि रातिको श्रृङ्खलाबद्ध भेटघाटपछि बल्ल त्यो संविधान चाहिँ तपाईँको चाहिँ त्यहाँबाट जारी भयो। त्यतिखेर चाहिँ मधेसको ठुलो एउटा तबकाले आन्दोलन गर्न पनि बाध्य भयो। जब यो संविधान निर्माण भएदेखि नै तपाईँको त्रुटिहरू सुरु भयो क्या, र मध्यरातमै तपाईँको कुनै निर्णय गर्दा ठुलो चिज अथवा ठुलो भागबन्डाको निर्णय गर्दा पनि मध्यरातमा हुने, जस्तै कारण नेपालको प्रहरी प्रमुखको नियुक्तिका विषय जहिले पनि तपाईँको प्रहरी हाम्रो साथी होइन, राज्यको पहिलो अङ्ग प्रहरीको नियुक्तिको विषयमा पनि जहिले प्राय प्राय मध्यरातमा हुने या शुक्रबार शनिबार भोलिपल्ट बिदाको दिन पारिने होइन, प्राय प्राय।
हजुर हजुर, बिदाको दिन गरिन्छ। जे कुरो गर्दा मान्छे पक्रिन होस् जेसुकै गर्नलाई पनि।
किनभने र ठुलो पनि एउटा कुनै कुख्यात अपराधी नेपालमा ल्याइयो भने पनि त्यो मध्यरात हुनुपर्ने, यस्ता विभिन्न कारणले गर्दाखेरि चाहिँ यो व्यवस्था हेर्नुहोस् जहिले पनि मध्यरातमा केही न केही एक अर्काको बिचको स्वार्थ बाजिएका कारण जहिले पनि मध्यरातको निर्णय हुनुपर्ने, यो विभिन्न यावत कुराले गर्दा यो व्यवस्था अब एकपछि अर्को गरेर काउन्टर र काउन्टिङका दिनहरू सुरु भइसकेका छ र जनताले यसको काउन्टर पार्ट सुरु गरिसकेका छन्। त्यसले गर्दा तपाईँको चाहिँ यस्तो विभिन्न कारणले गर्दा विचलित भएर त आज राष्ट्र तपाईँको हामी जस्ता पुस्ताले छोडेर हामी जस्तो एउटा तपाईँको चाहिँ दिमाग, हामी जस्तोको तपाईँको जुझारु एउटा तपाईँको शक्ति, जुन ऊर्जा जुन शक्ति हामीले अर्को मुलुकमा खर्च गर्नुपर्ने अवस्था भएका कारणले गर्दा पनि यो व्यवस्थाको अन्त्यतिर हो।
जस्तै अस्ति मात्रै हिजो मात्रै बालेन शाह र विद्यादेवी भण्डारीको भेट भयो, भेट अन्तर्वार्ता भयो। विद्यादेवी भण्डारीले चाहिँ राष्ट्रपतिले चाहिँ आफ्नै निवासमा बालेनलाई भेट्नुभयो भन्नुभयो कि अब बालेन शाह एमालेतिर के ढल्किएको अवस्था हो?
अब हेर्नुहोस् न, यो देशमा एउटा कुरा कस्तो भने पार्टी अहिले पेसा भनेको राजनीतिक पेसा मात्रै हो। हेर्नुहोस्, कुनै पनि व्यक्ति राजनीतिक पार्टीको तपाईँको चाहिँ एउटा खोल ओढेको छैन र ऊ विशुद्ध न्युट्रल छ भने बाँच्न गाह्रो भइसक्यो।
हजुर,
पार्टीको भागबन्डामा यो देश गयो, तर त्यसले गर्दाखेरि चाहिँ विशुद्ध यो देशमा चाहिँ तपाईँको चाहिँ पार्टी भएन भने मान्छे बाँच्न सक्दैन। र अर्को कुरा अहिले बालेन शाह किन त्यहाँ जानुभयो भन्दाखेरि चाहिँ बालेन शाहलाई पछिल्लो समयमा एमाले गरेको हरकत हामीले छर्लङ्गै देख्न सक्यौँ होइन।
छर्लङ्गै देखिएका छौँ।
र यो नाङ्गो आँखाले देखिएको हरकतका निम्ति पनि बालेन शाहले चाहिँ एमालेको चाहिँ अड्डामा अथवा एमालेको एउटा ठुलो व्यक्तित्वलाई विद्या भण्डारीसँग नभेटिकन नहुने र एमालेभित्र पनि एउटा चुलिदो विवादलाई मिलाउन सक्ने व्यक्ति भनेकै विद्या भण्डारी भएका कारणले गर्दाखेरि र एमालेभित्र नेतृत्वको रूपमा हेरिएकी व्यक्तिलाई भेट्न जानु तपाईँको आश्चर्य किन मान्न भएन भने अब बालेन शाहले पनि राजनीतिक थलो खोज्नु भएको हो कि सच्चा र स्वच्छ छवि भएर आउनुभयो भने चाहिँ अगाडि बढ्न नसकिने हो कि अथवा उहाँले केही काम गर्न नसक्ने अवस्थामा हो कि भन्ने कुराको प्रश्नै प्रश्नका बीच उहाँले विद्या भण्डारीलाई भेट्नुभएको छ। यद्यपि उहाँ एमालेमा जानुहुन्छ कि जानुहुन्न त्यो त भन्न सकिँदैन, तर उहाँको यो अहिले पछिल्लो उहाँलाई एमाले पेलेको र एमाले गरेको अडानका कारणले चाहिँ केही न केही हो भन्ने देखिन्छ।
जस्तै अहिले जुन सामाजिक सञ्जालमा आइरहेको छ कि अब यो सरकार ढल्नको निम्ति अन्तिम अन्तिम क्षणमा अन्तिम अन्तिम टुङ्गोमा चाहिँ सरकारको आयु चाहिँ कम्ती हुँदै गएको छ भन्छ। किनभने सरकारले आफ्नालाई चाहिँ कभर गरिरहेको छ, आफ्नालाई बचाइरहेको अवस्था छ र विपक्षलाई चाहिँ पुरै जमिन मुनि नै भाँचिदिने काम गरिरहेको छ, पुरै कसैलाई जेलै हालिरहेको अवस्था छ, कसैलाई उन्मुक्ति दिइरहेको अवस्था छ। यो गर्दाखेरि चाहिँ सरकारको अब यो रवैया चाहिँ अन्तिम हो कि भनिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
अब सरकार हेर्नुहोस्, यो नेपालमा 62-63 पछि नेपालमा राजनीतिक दलहरूले ठुलो इलम र ठुलो तपाईँको चाहिँ गर्नुभएको काम के भन्दा 6-7 महिनामा सरकार ढलाएर देखाइदिने र तपाईँको तुस फेर्ने, एकले अर्कालाई रिस फेर्ने, ऋषि बिसार्ने, त्यो बाहेक यो देशमा खासै ठुलो तपाईँको 62-63 पछि केही पनि भएको छैन र जनतालाई केही पनि तपाईँको राहत भएको छैन।
हजुर
न कुनै कल कारखाना खुलेका छन्, न देश सिङ्गापुर भएको छ। सिङ्गापुर र मलेसिया बनाउँछु भन्थे होइन तपाईँको यो 62-63को आन्दोलनको बेलामा सिङ्गापुर मलेसिया चाहिँ यहाँका नेपालीहरू काम गर्न पठाउनु भयो होइन।
हजुर
उहाँहरूको भनाइ र गराइ त्यति फरक चाहिँ हामीले त्यतिखेर बुझ्न सकेनौँ। उहाँहरूले के भन्न खोज्नु भएको छ भने गणतन्त्र ल्याएपछि नेपाली जनताहरू चाहिँ मलेसिया र सिङ्गापुर पठाउने भन्न खोज्नु भएको रहेछ। हामीले के बुझ्यौँ, गणतन्त्र आइसकेपछि नेपाल चाहिँ सिङ्गापुर र मलेसिया बनाउनुहुन्छ भन्ने बुझ्यौँ। त्यो नै हाम्रो गलत धारणा भयो।
हजुर हजुर
र हामी नेपाली जनताले पनि के गर्यौँ भने मतदान गर्दाखेरि हाम्रो राइट्सको कुरा हो, त्यतिखेर हामीले कसलाई, त्यो हाम्रो नैसर्गिक अधिकार हो, कसलाई भोट दिने भन्ने कुरा हाम्रो हातमा छ। अब चाहिँ हामीले गल्ती गर्नु हुँदैन। नो not again भन्ने जुन एउटा नारा चलिरहेको छ पछिल्लो समयमा, वास्तवमा एकचोटिबाट अर्कोचोटि चाहिँ दोहोऱ्याउनु हामीले पनि अब हुँदैन।
हजुर
दुईचोटि तिनचोटि एउटै सांसदलाई हामीले तपाईँको चाहिँ सत्ता व्यवस्था दिने अनि तपाईँको पालन पोषण भरण गर्न दिएर काम गरेर सत्तो सराप गरेर हुँदैन।
दाल भात तरकारी मासु पनि खाने, पैसा पनि लिने, तर भोट हामीले लागेको मान्छे र यो मान्छेले केही गर्छ भने हाम्रो पनि एउटा सिक्स सेन्सले भन्छ नि, त्यो मान्छेलाई मात्रै भोट दिनुपर्छ। यो सरकार बनाउने र गिराउनेको नाममा यो देश सबैभन्दा बढी तपाईँको विचलित, यो देश विदेशीको क्रीडास्थल, यो देश नेपालीहरू भाग्नुपर्ने अवस्था, हरियो पासपोर्ट दैनिक बेच्नुपर्ने अवस्था आएको हो। र अहिले सरकार गिर्नुमा ठुलो कुरो किन मान्दिनँ भने त्यो गन्ध चलिसकेको छ, त्यो राग आइसकेको छ, त्यसले गर्दा सरकार जुनसुकै दिन ढल्यो भने आश्चर्य मान्न हामीले हुँदैन।
जुनसुकै बेलामा पनि ढल्न सक्छ। भनेपछि यो सरकारले त अहिले त जुन दुई तिहाईको तम्बा हामीलाई त कसैले गर्न सक्दैन, 84सम्म हाम्रै रजगज गर्ने हो भनेर भनिरहनु भएको छ। र अहिले पनि अब पुरानोले मिसन 84 भनेर हिँडिरहेको अवस्था छ। तर अहिले नयाँले पुरानो नयाँले त 84 मिसन 84मा हामी देखाउँला भनिरहेका छन्। जस्तै हर्क बालेनहरू 84मा चाहिँ हामीले अब यिनीहरूको चाहिँ सत्तै कायापलट गर्छु भनिरहेका छन्। तर पुराना पार्टीले नि मिसन 84 भनेर हिँड्न थाल्यो क्या म्याम, यसलाई कसरी हुनुहुन्छ?
अब यस्तो हो तपाईँको, अब भोलि तीन दलको सिन्डिकेट छ प्रायः चाहिँ, हेर्नुहोस् यहाँ यो तीन दलकै सिन्डिकेटमा देश अहिले चलेको छ।
हजुर,
वास्तवमा अहिले विपक्षी भनेको राप्रपा र रासोपा, मधेसवादी केही सीमित दलहरू, अरू सबै तपाईँको चाहिँ अब तपाईँको चाहिँ सरकारसँग मिसिसकेको छ। तर यति भनिरहँदाखेरि एउटा कुरा चाहिँ के हो भने तीन दल मिलेर अलायन्स भएर गठबन्धन भएर सरकारमा सरी चुनावमा गयो भने पनि भोट त तपाईँ र मैले दिने हो नि त, तीन दलले मात्रै दिने त होइन।
होइन त्यो त
भोट त हामी नेपाली जनताले दिने हो। दल 20वटै दल मिलेर आए पनि व्यक्तिको उठाउनु भएको छ भन्ने कुरा चाहिँ 5 मिनट हामीले भोट हाल्न जाँदा सोच्नुपर्छ होइन।
हजुर।
र यो चाहिँ तपाईँको के हो भने अहिलेको यो तीन दलको सिन्डिकेट अथवा तीन दल चाहिँ गठबन्धन गरेको देखिएको चाहिँ के हो भने यो चुनावमा जाने रणनीति पनि हो। अब अर्कोचोटि चुनावमा जाँदा एकले अर्काको अस्तित्व सिद्धिने डर हो र नयाँ आउने लहरका कारणले नयाँलाई तपाईँको रोक्नका निम्ति चाहिँ यो तीन दलको चाहिँ तपाईँको हाबी हो पछिल्लो समयमा। र मिसन 84 भनेको त नयाँले भन्ने हो नि त, पुरानोले त मिसन 84 भन्ने ठाउँै छैन। दुई तिहाईको होइन, दुई तिहाईको सरकार छ, काम गर्न केही पनि सक्नु छैन होइन।
तर नयाँले त्यही भन्न पुरानोले त्यही भन्न थाले। हजुर,
अनि त्यसपछि तपाईँको मिसन 84 भन्न मिल्दैन। मिसन 84 भनेको नयाँ आउनेका निम्ति मात्रै त्यो मिसन 84 हुन्छ, जसले तपाईँको चाहिँ टार्गेटेड डेट राखेर म यो डेटमा यस्तो गर्छु, म यो डेटमा यस्तो गर्छु भन्ने सहित तपाईँको चाहिँ केही काम देखाउँदैछ, जनतालाई गर्दैछ, राहत हुँदैछ भने। तर अब तपाईँको मिसन 84 10 वर्षसम्म त्यही एरियाको सांसद बन्ने मिसन 84 भन्ने, 20 वर्षसम्म त्यही पुरानो दलबाट मन्त्री खाने अनि मिसन 84 भन्ने चाहिँ हामीले पत्याउनु भएन। अब के बेच्ने त, अरू बेच्ने उहाँहरूको नारा पनि छैन। वास्तवमा त्यो बेच्नका निम्ति र आफ्नो यसो तपाईँको चाहिँ नेपालीहरूको चाहिँ तपाईँको चाहिँ बुद्धि भुट्नका निम्ति, नेपालीहरूलाई भुट्नका निम्ति, नेपाली जनतालाई चाहिँ तपाईँको भेडा बनाउनका निम्ति उहाँहरूले चाहिँ यो एजेन्डा, यो नारा बोक्नु भएको।
मान्छेको नेपालीको सेन्टिमेन्टलाई किन्नलाई।
यो नाराप्रति हामीले यो नारामा कुनै तुक छैन, हामी यसको पछि लाग्नु हुँदैन।
जस्तै एउटा न्युजमै आएको जसपाका एकजना यादवले चाहिँ अब यो कुनै दिन अब नेपालबाट मधेस भन्ने चाहिँ नेपालको होइन इन्डियाको हुन्छ भन्ने जस्तो कुरा आयो, मधेस चाहिँ नेपालको होइन भन्ने अवस्था चाहिँ सिर्जना हुन लागिसकेको छ भन्दा कि यो देशलाई फेरि पनि टुक्राउनलाई जस्तै ग्रेटर नेपालको जस्तै ठाउँ ठाउँ भागहरू चाहिँ फेरि इन्डियालाई दिन खोजिएको अवस्था हो यो।
यो हेर्नुहोस् न, इन्डियाले कहिले त्यस्तो सोचेन होला होइन, उसले चाहे त तपाईँको जे पनि गर्न सक्थ्यो होला, त्यति शक्तिशाली राष्ट्र छ, आर्थिक रूपमा पनि अगाडि बढेको, रोटीपेटीको सम्बन्ध 1600 भन्दा किलोमिटरभन्दा बढी बोर्डरको सिमाना हामीसँग छैन। तर भारतले आफ्नो देश नै अगाडि बढाउन चाहन्छ। भारत अहिले यत्रो ठुलो तपाईँको अर्थतन्त्रको लडाइँमा विश्वको नम्बर 1 नमुना बन्छु भनेर लागिरहेछ। अनि हाम्रो नेपाल सानो देश लिने अथवा तराईको भूभाग लिने अथवा तराईका जनता हाम्रो हातमा पार्ने भन्ने उसको मलाई लाग्दैन त्यो सोच छँदा पनि छैन। अब मधेसको एउटा व्यक्ति अथवा एउटा तब्काको व्यक्तिले तपाईँले भन्न खोज्नु भएको प्रसङ्ग मलाई के लाग्छ भने एउटा प्रहरीसँगको गाली गलौजमा उहाँले कहीँ बोल्नु भएको व्यक्तिले भन्न खोज्नु भएको होला, तर अब व्यक्तिको आचरण हेरेर हामीले कुरा गर्ने, त्यो व्यक्तिले प्रहरीलाई गाली गर्नुभएको आचरण हेर्दाखेरि नै हामीले बुझ्छौँ नि त।
हजुर
त्यसले गर्दाखेरि चाहिँ के सन्दर्भमा गाली गर्न खोज्नु भएको छ भन्ने पहिला बुझ्न जरुरी छ नि त।
हजुर,
सन्दर्भै फरक सन्दर्भमा तिमीहरू यहाँ पैसा कमाउन आएका होइनौ फलानु ठाउँमा भनेर तराई बेल्टमा भन्ने हिसाबले गाली गर्दाखेरि चाहिँ तराई भन्ने चाहिँ अहिले मधेस समुदायबाट चाहिँ अलग हो भन्ने चाहिँ दुई चारजनाले होइन, हामी नेपाली हिजोसम्म हेर्नुहोस् न, तराई, पहाड, हिमाल सबैको जनता हामी मिलेर बसेका थियौँ हो।
नेपालबाट अलग हुन भन्ने दिन आउँछ भनिसक्यो नि त। हजुर
तपाईँको राजधानी काठमाडौँदेखि सबैतिरको जनता हामी राजधानी काठमाडौँ केन्द्रित गरेर नेपाली जनताहरू मिलेर बसेको थियौँ। के जात, के धर्म थियो, के संस्कृति, त्यस्तो देशलाई विखण्डन खण्ड अखण्ड बनाएर तराईको छुट्टै भूभाग, प्रदेश प्रदेशका नाममा राजनीति। तर यो हामीले के भुल्नु हुँदैन भने यो राजनीति भनेको उहाँहरूका निम्ति हो क्या। उहाँहरूले के बेच्ने भन्दा तराई हामी छुट्टै बनाउँछौँ भनेर त्यो सेन्टिमेन्ट्स लिनका लागि, त्यसो भनेर भए पनि भोलि तपाईँको चाहिँ भोट आउँछ कि भन्नका लागि जनताले, तराईका जनताले पनि 10 चोटि त्यही अनुहार हेरेकोलाई त अब नेता बनाउन चाहनुहुन्न, बुझिसक्नुभयो।
हजुर हजुर।
वाक्क दिक्क नेता भनेपछि यसरी तर्सिने अवस्थामा आजित भइसक्नुभयो जनताहरू। त्यसले गर्दा उहाँले बोलेको पनि यो कुनै तर्क र तुकवाला चाहिँ शब्द होइन।
जस्तै धरानमा कुरा गरिरहँदाखेरि धरानमा पनि अहिले जुन एमालेका जुन वडाध्यक्षहरू पनि अब स्वतन्त्र भएर नै अब हर्क साम्पाङपट्टि गइरहेको अवस्था छ, स्वतन्त्रपट्टि गइरहेको अवस्था छ। अब त्यहाँनिर चाहिँ एमाले चाहिँ प्रतिशोध साध्यो, त्यहाँनिर एमाले काम गर्न दिएन, दबायो, त्यहाँ दादागिरी गर्यो भनेर एकजना वडाध्यक्षलाई त कारवाहीसम्म गर्नको निम्ति अगाडि बढिसकेको रहेछ। यो अहिले किन यो काङ्ग्रेस एमालेसँग यो नेपाली जनताको वितृष्णा चाहिँ किन छ? सक्रिय सदस्यहरू पनि च्यातिरहेको अवस्था छ।
होइन, यस्तो हो, तपाईँको स्वतन्त्रको लहर आयो र बालेन शाहले जसरी राजधानी जस्तो मुटुमा तपाईँको चाहिँ मेयर तपाईँको त्यस्ता व्यक्तित्वहरू सृजना सिंह काङ्ग्रेसको त्यत्रो ठुलो क्याडर होइन, एमालेको तपाईँको केशव स्थापितलाई नै विस्थापित गराइदिएर राजनीतिकमा नयाँ, उहाँलाई त र्यापे भनिन्थ्यो, ट्यापे भनिन्थ्यो, हरेक एङ्गलबाट उहाँको क्यारेक्टरलाई तपाईँको धुलाई हिसाबले तपाईँको समाचार बन्थ्यो।
ट्यापे भनिन्थ्यो।
उहाँलाई यति तपाईँको लज्जा बाहिर हिँड्दाखेरि पनि साँच्चीकै यो मान्छे को हो भन्ने खालको लज्जास्पद कुराहरू बोलेर पनि उहाँलाई चाहिँ तपाईँको उहाँलाई चाहिँ मोटिभेसन नहोस् भनेर उहाँलाई चाहिँ डिमोरलाइज गरिन्थ्यो। त्यो भएर त्यही पनि उहाँले नेपाली जनताको मन जितेर त्यो एरिया त्यो इलाकाबाट बालेन चाहिएको छ, नयाँको खोजी भन्ने कुरा बालेन शाहले साँच्चीकै र नेपाली राजनीतिक इतिहासमा एउटा बालेनले
जस्तै हर्क साम्पाङ अलिकति मात्रै कुरा जोडेँ म्याम, हर्क साम्पाङलाई तपाईँले नजिकबाट निहाल्दाखेरि अब कतिले त भन्छ, अब ठुल्ठुलो अब डक्टरहरूले नै भन्न थालेको छ, ठुल्ठुलो टेलिभिजन भन्छ, यो देश चलाउनको निम्ति यदि यो देशलाई चलायमान गर्न सकिन्छ भने एउटा हर्क साम्पाङ मात्र चाहिन्छ। जस्तै एडिबीको लोन हेर्नु न, त्यो एडिबीको लोन तिर्नै बाँकी छ। अब अहिले फेरि सरकारले फेरि एडिबीको लोन ल्याएर धरानलाई 4 करोड बजेट छुट्याएको छ भने हर्क साम्पाङले के भन्नु भने अब यो लोन हामी बरु लिँदैनौँ, यो लोन लिएर चाहिँ हामी गर्दैनौँ, हामी खोला नाला बरु खोस्रेर पानी खान्छौँ भनेर उहाँले उल्टै त्यो बजेटलाई चाहिँ नेपाल सरकारलाई नै जिम्मा लगाइदिनु भयो। यसलाई कसरी हेर्नुहुन्छ?
अब एडिबीको लोन ल्याएर अनि हर्क साम्पाङलाई माइनस गर्नका निम्ति सरकारले चाहिँ दम्ब देखाएर अनि फेरि धरानमा अर्कोचोटि हाम्रा फलाना फलाना सांसद जिताउँछु भन्ने तपाईँको जुन हरकत तयार गर्दैछ त्यो त त्यही त देखिन्छ। यदि त्यो हो भने हेर्नुहोस्, मैले अघि नै भने नागरिक स्वतन्त्र छन्, कि त सबैलाई भोट फलाना फलाना हाल्नुहोस् भन्ने तपाईँको चाहिँ काट्छु र मार्छुको स्थिति बनाउनु पर्यो, नभए त तपाईँको नागरिक स्वतन्त्रता छन्, जहाँबाट जसरी बजेट ल्याए पनि, जहाँबाट जति झुटो आश्वासन दिए पनि नेपाली जनताले सर्लक्कै 84मा नयाँ डाइभर्ट भोट र नयाँ मानिसहरूको उदय चाहिँ गर्छन् है। यो चाहिँ चाहे पार्लियामेन्ट हङ हुन्छ, 89 सिट घट्छ काङ्ग्रेसको, एमालेको अर्को घट्ला, माओवादीको त झनै घट्छ, उसको त झन् कहाँ हो कहाँ हो ठेगान छैन, नयाँ नयाँ व्यक्तिहरूको जन्म हुन्छ जसले एजेन्डामा अडिन सकेको छ, जसले साँच्चीकै देशभक्तको रूपमा उसले गर्न खोज्दा खोज्दै उसलाई संसदमा गर्न दिएको छैन, जसले साँच्चीकै त्यो इलाकाका निम्ति केही गर्न खोज्दैछ तर उसलाई गर्नका निम्ति चाहिँ साँच्चीकै रोकिएको प्रयास भयो, रोक्ने प्रयास भइरहेछ भन्ने कुरा।
हजुर,
किनभने अहिले हिजोको जस्तो ठग्ने जमाना छैन, हरेक दिन न्युज लाइभ देखिरहेको छ, कसले कसरी बोल्नु भएको छ, कसले कसरी संसदमा तपाईँको चाहिँ तपाईँको सङ्घर्ष गर्नुभएको छ भन्ने कुरा सबै देखिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब ढाँट्ने जमाना गएको छ र हर्क साम्पाङले त्यहाँ के के गर्नुभयो अथवा के गर्नु भएन भन्ने कुरा त हामीले भन्दा बढी धरानका जनताले नै बुझेका छन्। त्यसले गर्दा जहाँबाट सरकारले जति पैसा लगे पनि मेन कुरा चाहिँ तपाईँको चाहिँ उसको उद्देश्य के हो भन्ने कुरा जनताले बुझेका छन्।
हस्, समय दिनुभयो, धन्यवाद हजुरलाई।
यहाँहरूले पनि मेरो विचार राख्ने दिने मौका दिनुभयो, यसको लागि यहाँहरूको युनिटलाई धन्यवाद।